रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
श्रीमतीका रूपमा आधा अंश माग्दै दोलखाकी बालिका खड्काद्वारा प्रदेश 1का मुख्यमन्त्री राई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। आफ्नो मानहानि भएको भन्दै पूर्व मन्त्री बाँस्कोटा पनि अदालतमा। नेकपा सचिवालयले गरेको निर्णय प्रधानमन्त्री ओलीले स्वीकार गर्ने अध्यक्ष दाहालको विश्वास। विवाद समाधानका लागि शीर्ष नेताहरू नै सक्रिय। इन्धनमा लगाउँदै आएको पूर्वाधार विकास करमा गरिएको वृद्धिले उपभोक्ता मूल्यमा कुनै प्रभाव नपर्ने अर्थ मन्त्रालयको भनाई। निगमको नाफा र वित्तीय अवस्था सहज भएको कर वृद्धि गरिएको प्रष्टीकरण। विश्वका विभिन्न मुलुकमा कोरोना संक्रमण फैलिँदै जाँदा आर्थिक मन्दीको डर सुरु। यो साता मात्रै शेयर बजारबाट 10 खर्ब डलरले गिरावट। र गोर्खा बोइजलाई पराजित गर्दै Himalayan Sherpa Khaptad gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। आयोजक क्लब my valley gold cup फुटबलको दोस्रो चरणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
दोलखाकी बालिका खड्काले प्रदेशका मुख्यमन्त्री शेरधन राई विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्नुभएको छ। मुख्यमन्त्री राईले आफूमाथि घरेलु हिंसा, शारीरिक यातना र यौन दुर्व्यवहारको प्रयास गरेको भन्दै खड्काले आज मुद्दा दर्ता गर्नुभएको हो। खड्काले दायर गरेको आरोपपत्रमा मुख्यमन्त्री राई आफ्नो पति भएको दावी गर्दै अंश माग गरिएको छ। 2072देखि 2074 सालसम्म मुख्यमन्त्री राईसँग लिभिङ टुगेदरमा बसेको दावी खड्काको छ। विवाहको लागि पटक पटक आग्रह गरेपछि राईले आफूलाई 2075 कार्तिक महिनादेखि डेराबाट निकालेको बालिकाले दायर गरेको उजुरीमा उल्लेख छ। आफू युवा संघ नेपालको केन्द्रीय सदस्य र महिला युथ फोर्सको केन्द्रीय सचिव रहँदा मुख्यमन्त्री राईसँग 2071 सालमा चिनजान भएको दावी बालिकाको छ। राई सूचना तथा सञ्चार मन्त्री हुँदा आफूहरू बीच श्रीमान श्रीमतीको सम्बन्ध कायम भएको उजुरीमा उल्लेख छ। तर राईले विवाह दर्ता गर्न भने नमानेको दावी बालिकाको छ। आफूमाथि अन्याय भएको भन्दै पार्टीका दुवै अध्यक्षलाई भेट्न खोज्दा समेत उहाँहरूलाई भेट्न नपाएको गुनासो उहाँको छ। बालिकाले दर्ता गरेको मुद्दाको पेशी आगामी चैत 17 गतेका लागि तोकिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएको 9 दिनपछि गोकुल बाँस्कोटाले स्विस कम्पनी केभीए नोटासिसका स्थानीय प्रतिनिधि भनिएका विजय मिश्र विरुद्ध मानहानिको मुद्दा दर्ता गराउनु भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा राजीनामा दिएका पूर्व मन्त्री बाँस्कोटाले आफू विरुद्ध झुटो आरोप लगाइएको भन्दै मिश्र विरुद्ध काठमाडौँ जिल्ला अदालतमा आज गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको हो। बाँस्कोटाले ट्विटरमा लेख्नु भएको छ, म विरुद्ध लगाइएको झुटा लालछना र गाली बेइज्जतीको विरुद्धमा मैले आज आफ्ना प्रतिनिधि मार्फत जिल्ला अदालत काठमाडौँमा न्याय माग गर्दै मुद्दा दायर गरेको जानकारी सबैमा गराउँदछु। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मन्त्री बाँस्कोटाले घुस मागेको अडियो मिश्रले सार्वजनिक गर्नुभएको थियो। सो अडियोको खण्डन गर्दै बाँस्कोटाले 6-7वटा अडियोबाट आफ्नो आवाज जोडेर मिश्रले सार्वजनिक गरेको दावी गर्दै आउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्र सो आवाज बाँस्कोटाकै हो भन्ने प्रमाणित नभएको बताउँदै प्रमाणित भए कारवाही गर्ने बताउनु भएको थियो। त्यसको 24 घण्टा नबित्दै बाँस्कोटा अदालत पुग्नु भएको हो।
शीर्ष नेतृत्व बीच देखिएको असमझदारी अन्त्य गर्दै पार्टीलाई दुर्घटनाबाट जोगाउन नेकपाका शीर्ष नेताहरू नै सक्रिय भएका छन्। चितवन पुगेका अध्यक्ष पुष्पकमल दाहालले सचिवालयको निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले मान्ने विश्वास व्यक्त गरिरहँदा काठमाडौँमा शीर्ष नेताहरू नै निर्णय कार्यान्वयन गराउन सक्रिय बनेका हुन्। सरकार सञ्चालनमा पार्टीको संस्थागत निर्णय लागू हुनुपर्ने बहुसंख्यक सदस्यहरूको चाहना बमोजिम सचिवालय बैठकबाट निर्णय गराएको र त्यसमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका केही सदस्यहरूले असन्तुष्टि जनाएपछि नेकपाको विवाद सतहमा आएको हो। भरतपुर महोत्सवको उद्घाटन गर्न चितवन पुगेका अध्यक्ष दाहालले सचिवालयको निर्णय प्रधानमन्त्रीले नमान्ने भन्ने विषय आफ्नो कल्पना बाहिर भएको उल्लेख गर्नुभयो।
उहाँले सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुईटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ, कसैले कल्पना गर्न पनि हुँदैन।
उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर पनि अर्थमन्त्रीमा युवराज खतिवड़ालाई 6 महिना निरन्तरता दिन सकिने अध्यक्ष दाहालको भनाइ थियो।
अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ। त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने। तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ।
आफूहरू बीच केही मतमतान्तर रहे पनि बाहिर आएका जस्तो अवस्था नरहेको अध्यक्ष दाहालको भनाइ थियो। मिडियाले सामान्य विषयलाई अतिरञ्जित र नियोजित रूपमा बाहिर ल्याएको उहाँले जिकिर समेत गर्नुभयो। यद्यपि पार्टीको आन्तरिक विवाद छिट्टै हल हुने नेताहरूले दावी गरेका छन्। वरिष्ठ नेता झलनाथ खनालले पार्टीको संस्थागत निर्णयबाटै सरकार सञ्चालन हुनुपर्ने र अध्यक्ष ओलीको कार्यशैली परिवर्तन भए सबै समस्या स्वतः हल हुने बताउनुभयो। यो बीचमा देखिएका समस्या समाधानका लागि आफूहरूले विभिन्न पक्षहरूसँग छलफल गरिरहेको भन्दै नेता खनालले यसलाई छिट्टै किनारा लगाउने उल्लेख गर्नुभयो। स्थायी समिति सदस्य देवेन्द्र पौडेलले ओली नेतृत्वको सरकार विस्थापित गर्न पार्टीभित्रैबाट प्रयास भएको भन्ने आरोपको खण्डन गर्दै त्यसमा कुनै सत्यता नभएको उल्लेख गर्नुभयो। पार्टीका दुई अध्यक्ष बीचमा केही असमझदारी रहे पनि आपसी छलफल र संवादको माध्यमबाट त्यसको समाधान खोज्नु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ थियो। महासचिव विष्णु पौडेलले दुई अध्यक्ष बीचको सम्बन्धलाई अतिरञ्जित गरिएको आरोप लगाउँदै आपसी सहमतिमा पार्टी अघि बढ्ने बताउनुभयो।
यसैबीच प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले राष्ट्रिय सभा सदस्य मनोनित गर्ने क्षेत्राधिकार पार्टीको नभएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा भट्टराईले राष्ट्रिय सभा सदस्यको मनोनयनका सम्बन्धमा मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरे अनुसार राष्ट्रपतिले अन्तिम टुङ्गो लगाउने बताउनुभयो। नेकपाको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने विषयमा पार्टीले सरकारलाई सुझाव मात्रै दिन सक्ने उहाँको भनाइ छ। भट्टराईले गौतमको विषय व्यवस्थापन नहुने विषय नभएको र उपयुक्त हिसाबले व्यवस्थापन हुने बताउनुभयो। नतिजा के हुन्छ भन्ने एक दुई दिनभित्र टुङ्गो लाग्ने भएकाले अहिले बोल्न हतारो हुने उहाँले उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले प्लान क्वारेन्टाइनलाई व्यवस्थित गरी किसानका समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानका समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएको हो। पछिल्लो समय क्वारेन्टाइन नभएका वस्तुहरू आयात गर्न दबाव बढ्न थालेपछि समितिले मन्त्रालयलाई क्वारेन्टाइनमा कडाई गर्न निर्देशन दिएको हो। बैठकमा सांसदहरूले क्वारेन्टाइन सम्बन्धी कानून निर्माण गरेर कडाईका साथ कार्यान्वयनमा जानुपर्ने बताए। क्वारेन्टाइन जाँच नहुँदा गुणस्तरहीन वस्तुहरू आइरहेको र यसले मानव स्वास्थ्यमा असर पार्ने भएकाले कानून निर्माण गरेरै अगाडि बढ्नुपर्नेमा सांसदहरूले जोड दिएका हुन्। कानून निर्माण भएपछि वस्तु आयात गर्न दबाब दिने स्थितिको अन्त्य हुने तर्क सांसदहरूको छ। सांसद देवप्रसाद तिमल सिन्हाले क्वारेन्टाइनको व्यवस्था गर्न कानून निर्माण गरेर अगाडि बढेमा मन्त्री तथा सांसदको दबावमा सामान ल्याउने परम्पराको अन्त्य हुने बताउनुभयो। सांसद राजबहादुर बुढा छेत्रीले समितिले मूल मुद्दाहरूलाई छोडेर व्यक्ति विशेषको अनुहार हेरेर काम गर्न नहुने बताउनुभयो। परम्परागत दङदङ्गीले कानून कार्यान्वयनमा समेत असर परेको भन्दै उहाँले त्यसलाई विस्थापित गरी नयाँ तरिकाले अगाडि बढ्ने गरी नीति निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले कानूनको व्यवहारिक पक्ष ख्याल गरेर काम गर्ने विषय सकारात्मक भएको बताउनुभयो।
इन्धनमा लगाइँदै आएको पूर्वाधार विकास करमा गरिएको वृद्धिले यसको उपभोक्ता मूल्यमा कुनै प्रभाव नपर्ने अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। पूर्वाधार विकास करमा गरिएको परिमार्जनसँगै इन्धनको मूल्य समेत बढ्ने भन्दै गलत सन्देश प्रवाह भइरहेको भन्दै अर्थ मन्त्रालयले आज विज्ञप्ति जारी गरी नेपाल आयल निगमको स्वचालित मूल्य प्रणालीबाट कायम हुने मूल्यमा कुनै असर नगर्ने व्यवस्था मिलाइएको जनाएको हो। हाल नेपाल आयल निगमको नाफा एवं वित्तीय अवस्था सहज भएको र अब सृजना हुने निगमको नाफा पूर्वाधार विकासमा खर्च गर्न पर्याप्त देखिएकाले करको दर परिमार्जन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। उपभोक्ता मूल्यमा वृद्धि नगरे पनि निगमको वित्तीय अवस्था सुदृढ रहने स्थिति रहेको अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले जानकारी दिनुभयो। मन्त्री परिषदको गत सोमबार बसेको बैठकले आर्थिक ऐन 2076 को दफा 9 बमोजिम नेपालमा पैठारी हुने हवाई इन्धन, पेट्रोल र डिजेलमा भन्सार बिन्दुमा असुल गरिने पूर्वाधार विकास करको दर परिमार्जन गरी दोब्बर पार्ने निर्णय गरेको थियो। यो सँगै इन्धनमा पूर्वाधार करको दर प्रति लिटर 10 रुपियाँ पुगेको छ। यसअघि प्रति लिटर 5 रुपियाँ लिने गरिएको थियो। 2072-73बाट उठाउन थालिएको पूर्वाधार करबाट हालसम्म करिब 41 अर्ब रुपियाँ संकलन भइसकेको छ, तर आयोजना निर्माणमा यो रकम उपयोग हुन सकेको छैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले सगरमाथाको उचाइ नाप्ने काम 90% सम्पन्न भएको जानकारी दिनुभएको छ। मन्त्रालयको कार्यप्रगति सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले पहिलो पटक आफ्नो जनशक्ति र स्रोत परिचालन गरेर थालेको सगरमाथाको उचाइ नाप्ने काम अन्तिम चरणमा पुगेको बताउनुभयो। यस्तै नेपालको नक्सा निर्माणका लागि बनेको प्राविधिक टोलीले सुझाव पेश गरेको र नापी विभागले बनाएको टिमले लाइडर नापी जस्ता आधुनिक प्रविधि प्रयोग गरेर काम गरिरहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री अर्यालले सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापनका लागि मन्त्रालयले कानून बनाई कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। यस्तै सरकारले 284 बिघा जग्गा सरकारको नाममा फिर्ता लिएको उहाँको भनाइ छ। उहाँका अनुसार हदबन्दीभन्दा बढी रहेको 10,192 बिघा जग्गा पनि सरकारको नाममा कायम गर्न रोक्का राखिएको छ। सहकारी ऐन संशोधनको तयारी गरेको भन्दै मन्त्री अर्यालले वित्तीय कारोबारसँग जोडिएका विषय पनि संशोधन मार्फत सम्बोधन हुने बताउनुभयो। गुठी विधेयक समेत समेटेर एकीकृत भूमि ऐन ल्याउन लागि समेत मन्त्री अर्यालले जानकारी दिनुभयो।
नेपाली कंग्रेसले अन्तरिम संरचना समायोजन सकिएका जिल्लामा पूर्ववत कार्यतालिका अनुसार आजबाट 14औं महाधिवेशनको प्रयोजनार्थ साधारण र क्रियाशील सदस्यता वितरण र नवीकरण कार्य थालेको छ। माघ 29 गतेको केन्द्रीय कार्य समिति बैठकले फागुन 15 गतेसम्ममा समायोजन सक्ने कार्यतालिका तय गर्दै फागुन 16 गते अर्थात् आजबाट सदस्यता फारम वितरण गर्ने तय गरेको थियो। प्रवक्ता विश्वप्रकाश शर्माले समायोजनका काम 100% सकिएका 34 जिल्लाबाट पहिलो चरणमा सदस्यता वितरणको काम सुरु भएको जानकारी दिनुभयो। बाँकी रहेका 43 जिल्लामा समायोजनको काम सकिए लगत्तै क्रमशः सदस्यता वितरणको काम पनि सुरु हुने प्रवक्ता शर्माको भनाइ छ। बाँकी रहेका अधिकांश जिल्लामा 80 देखि 85% सम्म समायोजनको काम सकिएको छ। ललितपुरको सानेपास्थित पार्टी कार्यालयबाट आज 7 जिल्लाका सभापतिले सदस्यताको फारम लगेको प्रवक्ता शर्माले बताउनुभयो। कंग्रेसको 14औं महाधिवेशन आगामी वर्षको फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा हुँदैछ।
प्रदेशको प्रदेशसभामा अधिकार प्रत्यायोजन गराउने गरी मात्रै अपूर्ण विधेयक ल्याउने गरेको भन्दै सत्तारूढ दल नेकपाकै सांसदले सरकारको आलोचना गरेका छन्। प्रत्येक विधेयकको अधिकांश दफामा तोकिए बमोजिम हुने शब्दावलीको प्रयोग गरी सदनलाई छल्न खोजिएको भन्दै उनीहरूले सरकारको आलोचना गरेका हुन्। प्रदेशसभामा आज प्रदेश जनस्वास्थ्य सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सत्तारूढ दलका सांसदहरू उपेन्द्र प्रसाद घिमिरे, बुद्धि कुमार राजभण्डारी, मोहन कुमार खड्का लगायतले 46 दफा रहेको विधेयकको 31वटा दफामा तोकिए बमोजिम हुने शब्दावलीको प्रयोग गरी सरकारले सदनबाट अधिकार प्रत्यायोजन गराउन खोजेको आरोप लगाए। सांसदको प्रश्नको जवाफमा सामाजिक विकास मन्त्री जीवन घिमिरेले ऐनलाई छोटो, छरितो र सैद्धान्तिकृत बनाउनका लागि तोकिए बमोजिम हुने भन्ने उल्लेख गरिएको बताउनुभयो। प्रदेशमा एम्बुलेन्स सेवा नभई अहिले निजी अस्पतालहरूको बिचौलिया भएकाले ऐन मार्फत नियमन गर्न खोजिएको उहाँले बताउनुभयो।
पाल्पाका दुर्गम गाउँमा 5 वर्ष अघिसम्म लघु जलविद्युत पेल्ट्रिक सेट माइक्रो हाइड्रोबाट गाउँ झिलिमिली बनेपछि स्थानीयवासी खुसी थिए। तर पछिल्लो समयमा भने केन्द्रीय प्रसारण लाइन विस्तार भएपछि त्यस्ता आयोजनाहरू क्रमशः बन्द हुने अवस्थामा पुगेका छन्। लघु जलविद्युत आयोजना बन्द हुने अवस्थामा पुगेपछि स्थानीय चिन्तित छन्। थप विवरणसहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
पाल्पाको तिनौ गाउँपालिकाको सुकेताल पेल्ट्रिक सेट बन्द भएको 6 महिना बढी भइसक्यो। केन्द्रीय प्रसारण लाइन गाउँमा विस्तार भएकाले यहाँका बासिन्दा पेल्ट्रिक सेट बन्द गरेका हुन्। निस्तीको गल्ला फाँटमा पनि केन्द्रीय प्रसारण लाइन पुगेपछि लघु जलविद्युत आयोजना अन्यलमा छ। तिनौ गाउँपालिका कोलडाँडा स्थित सुतीखोला लघु जलविद्युत आयोजनाका उपभोक्ता पनि अब चलाउने नचलाउनेमा दोधारमा छन्। केन्द्रीय प्रसारण लाइन विस्तार भएपछि के गर्ने भन्ने निदो भइसकेको छैन। जनताको नगद श्रमदान साथै सरकारको करोडौं रकमबाट निर्माण भएको आयोजनाको भविष्य अब के हुने भन्ने अन्यल नै रहेको तिनौ कोलडाँडाकी चन्द्र आलेको प्रश्न रहेको छ।
साह्रै सजिलो भएको थियो। हामी सुरुमा साह्रै दुःख गऱ्यौँ, कति त्यसरी दुःख गरेर बनाएको जलविद्युत चाहिँ अहिले सरकारी लाइनको उसले गर्दा बन्द हुने स्थिति पनि छ। त्यसलाई अब कसरी व्यवस्थित गर्नुपर्ने हो त्यो चाहिँ अलिकति सबैले सोचिदिनु भए राम्रो हुने थियो।
आयोजना सम्पन्न भएपछि गाउँमा कुटानी पिसानी, फर्निचर उद्योग, कुखुरा पालनका लागि भने यस्ता आयोजनाले ठूलो सहयोग पुगेको थियो। पाल्पा जिल्लाका 36 बढी यस्ता आयोजनाको भविष्य अब के हुने भन्नेमा स्थानीय बासिन्दा चिन्तित बनेको सुतीखोला लघु जलविद्युत आयोजनाका अपरेटर प्रेमबहादुर गाहाको भनाइ छ।
16 किलोवाटमा अब बत्ती मात्रै बाल्दा त्यति खपत हुँदैन। दुईटा मिल चलिरहेको छ, यहाँ सहित गरेर तिनवटा, फर्निचर मेसिन चारवटा, अनि कुखुरा फार्महरू 12-13 वटा हाराहारीमा छन्।
पाल्पामा मात्रै 15,000 बढी घरधुरीलाई उज्यालो बनाएको थियो। 5 किलोवाट भन्दा कमका पेल्टिक सेट 20वटा छन् भने 10 किलोवाट भन्दा माथिका पनि 16 भन्दा बढी छन्। यस्ता आयोजनाबाट उत्पादन भएको बिजुली के गर्ने त? यसका जानकार लीला बहादुर कार्की।
यदि राष्ट्रिय प्रसारण लाइनमा यसलाई जोडेर प्रयोगमा नल्याउने हो भने जनस्तरबाट, नेपाल सरकारबाट, दार्जिलिङ निकायबाट जुन खरबौंको चाहिँ लगानी भयो त्यो चाहिँ आयोजना अब अल्पत्र अवस्थामा पुग्ने, बन्द हुने र जनताको लगानी अथवा विभिन्न सहयोगी निकायहरूको लगानी त्यसै खेर जाने हुनाले नेपाल सरकारको नेसनल ग्रिड लाइनमा चाहिँ जोड्नको लागि ध्यान जाओ।
सरकारले 2053 सालबाट ग्रामीण ऊर्जा विकास कार्यक्रम सुरु गरेको थियो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम र विश्व बैंकको सहयोगमा कार्यक्रम लागू भएको ग्रामीण ऊर्जा विकास कार्यक्रमले समुदाय स्तरमा दिगो र न्यायसंगत ऊर्जा सेवा पुर्याई गरिबी निवारण, जनजीवनमा सुधार गर्नमा ठूलो सहयोग पुगेको थियो। कार्यक्रमले समुदायमा लघु जलविद्युत परियोजनालाई प्रवेश बिन्दुको रूपमा स्थापना एवं व्यवस्थापनमा सहयोग पुर्याए पनि स्थानीय बासिन्दाको करोडौं र सरकारको अर्बौं लगानी भएका त्यस्ता माइक्रो हाइड्रो पेल्टिक सेट र लघु जलविद्युतको भविष्य के हुने हो त? रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
महानगरीय प्रहरी प्रभाग भैँसेपाटीका प्रहरी निरीक्षक देवी प्रसाद पौडेलमाथि ललितपुर प्रहरीले छानबिन सुरु गरेको छ। भैँसेपाटी स्थित नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी हेम खत्रीको घर घेर्ने टोलीमा सहभागी हेमा श्रेष्ठलाई लाठी हानेपछि इन्सपेक्टर पौडेलमाथि छानबिन सुरु भएको हो। खत्री र माला शाह नामक महिला बीच भएको विवादका क्रममा इन्सपेक्टर पौडेलले हिजो आफूलाई अभियन्ता बताउने श्रेष्ठमाथि लाठीचार्ज गरेका हुन्। पौडेलले बच्चा बोकेकी श्रेष्ठमाथि लाठीचार्ज गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। प्रहरी प्रधान कार्यालयको निर्देशनपछि महानगरीय प्रहरी परिसर ललितपुरले एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समितिलाई घटनाबारे यथार्थ विषय पत्ता लगाएर प्रतिवेदन बुझाउन भनिएको छ। ललितपुर प्रहरी प्रमुख एसएसपी टेकप्रसाद राईले घटनाबारे छानबिन सुरु गरिएको र अनुसन्धानका क्रममा दोषी पाइए कारबाही हुने बताउनुभयो।
अब केही समाचार संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको ठूलो घाँसे मैदान र वन्यजन्तु स्वदेशी र विदेशी पर्यटकका लागि आकर्षणको केन्द्र बन्न सक्ने बताउनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरमा आयोजित तेस्रो शुक्लाफाटा पर्यटन महोत्सवलाई सम्बोधन गर्दै उहाँले निकुञ्जसँगै आसपासका धार्मिक तथा सांस्कृतिक क्षेत्रहरू समेत पर्यटकको प्रमुख आकर्षणको केन्द्र भएको बताउनुभयो।
दाङका दुई स्थानीय तह सडक मानव मुक्त घोषणा भएका छन्। सडकमा भेटिएका सबै बेवारिसे मानिसलाई आश्रममा राखी घोराई उपमहानगरपालिका र राप्ती गाउँपालिका सडक मानव मुक्त घोषणा भएका हुन्। घोराई उपमहानगरपालिकालाई आज बाजागाजा र झाँकीसहित र्याली गरी बेवारिसे सडक मानव मुक्त घोषणा गरिएको हो।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID भूकम्पबाट क्षतिग्रस्त सिन्धुलीका 3 विद्यालय र 4 स्वास्थ्य सेवा भवन निर्माणको कार्य सुरु गरेको छ। नयाँ बन्ने विद्यालय र स्वास्थ्य सेवा केन्द्रहरू 12 महिनामा तयार हुने अनुमान गरिएको छ।
बागमती प्रदेश सरकारको मुख्यमन्त्री तथा जनता स्वास्थ्य परीक्षण कार्यक्रम काभ्रेमा पनि सुरु भएको छ। नसर्ने रोग र तिनका जोखिमहरू समयमा नै पहिचान गरी उचित परामर्श वा उपचार मार्फत नसर्ने रोग जटिल हुन नदिन र स्वस्थ व्यक्तिमा नसर्ने रोगको जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले प्रदेश सरकारले सञ्चालन गरेको कार्यक्रम काभ्रेमा पनि सुरु भएको हो।
जिल्ला अस्पताल भोजपुरमा शल्यक्रियाबाट गरिने प्रसुति सेवा पुनः सञ्चालनमा आएको छ। कर्मचारी समायोजनले विशेषज्ञ चिकित्सकको सरुवा भएपछि जिल्ला अस्पतालमा 7 महिनादेखि प्रसुति सेवा बन्द थियो।
बर्दियाको बाँसगढी नगरपालिकाका प्रमुख शालिकराम अधिकारीले संघीय शिक्षा ऐन मिचेर उमेरको हद नागेका भाइ कृष्ण प्रसादलाई नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको शिक्षकमा नियुक्त गरेको खुलेको छ। नियुक्तिका लागि नगर प्रमुख अधिकारीले शिक्षा कार्यविधि नै संशोधन गराएका थिए।
रोल्पाको त्रिवेणी गाउँपालिकाका सबै वडामा बाल अधिकार समिति गठन गरिएको छ। बाल बालिकाको अधिकार सुनिश्चित गर्ने उद्देश्यले जनप्रतिनिधिको अगुवाईमा समिति गठन गरिएको गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीले बताउनुभयो।
लागु औषध गाँजासहित प्रहरीले भारत बिहारका दिनेश सहने, मिथिलेश सहने र अजय सहनेलाई वीरगञ्जबाट पक्राउ गरेको छ। उनीहरूको साथबाट 6 किलो गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
विराटनगर महानगरपालिका 11 स्थित बस पार्कबाट नियन्त्रित लागु औषध लुप्रिजेसिक एभिल र डाइजेल्याब 260 एम्पुलसहित प्रहरीले 26 वर्षीय दिपेश श्रेष्ठ र उनकै श्रीमती 21 वर्षीय तृष्णालाई पक्राउ गरेको छ।
नेपाली सेनाका हिताधिकारीका लागि लक्षित गरी सुनसरीको इटहरीमा निर्मित अस्पताल आजदेखि सञ्चालनमा आएको छ। सैनिक कल्याणकारी कोषको आर्थिक सहयोगमा निर्मित 50 शैय्याको सैनिक अस्पतालको प्रधान सेनापति पूर्णचन्द्र थापाले उद्घाटन गर्नुभयो।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बबई सिंचाई आयोजनाको लापरवाहीले 4 वर्ष अघि काम सम्पन्न गर्नुपर्ने पूर्वी मूल नहर निर्माण हुन नसक्दा किसानहरू सिंचाई सुविधाबाट वञ्चित भएका छन्। 34 किलोमिटर लामो मूल नहर मध्ये 1 किलोमिटर 300 मिटर लाइनिङको काम सम्पन्न हुन सकेको छैन। ठेकेदार कम्पनी लामा बिल्डर्स बोमित जोशीले आर्थिक वर्ष 2070-71 मा 4 किलोमिटर मूल नहरको लाइनिङको ठेक्का लिएको थियो। तीमध्ये उसले 2 किलोमिटर 700 मिटर काम सम्पन्न गरी छोडेको छ। उक्त कम्पनीले ठेक्का लिएको 6 वर्षभित्र 3 पटक म्याद थप गरिसकेको छ। हुलाकी सडक, सहरी सडक, नाला र नेपाल भारत सीमाको पुल सम्पन्न नगरी ठेकेदार कम्पनीले पटक पटक म्याद थप्दै आएका छन्। हुलाकी सडक गुलरिया खण्डको मातङ्गी देवी चोकदेखि नेपाल भारत सीमाको सुरजपुरसम्मको काम नहुँदा अल्पत्र परेको छ। हुलाकी सडक फराकिलो गर्ने क्रममा गुलरिया सहरी क्षेत्रको भौतिक संरचना भत्काइएको करिब 6 महिना बितिसकेको छ। पछिल्लो 2 साता यता गुलरिया नगरपालिका 10 मा फैलिएको अमेरिकन फौजी किराले करिब 40 हेक्टर क्षेत्रफलमा लगाइएको मकै बालीमा क्षति पुर्याएको छ। सदरमुकाम गुलरिया 10 थपुवामा फैलिएको फौजी किराले वडा नम्बर 8 र 9 मा समेत बालीमा क्षति पुर्याउन थालेको कृषि शाखा गुलरियाले जनाएको छ। वडा नम्बर 10 सहित 8 र 9 मा करिब 5 हेक्टर मकै बाली क्षति पुर्याएको छ। बाँसगढी नगरपालिकाले संघीय शिक्षा ऐन मिचेर उमेरको हद नाघेका एकजनालाई नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको शिक्षकमा नियुक्ति गरेको छ। नगर प्रमुख शालिग्राम अधिकारीले शिक्षा कार्यविधि संशोधन गरी आफ्नो भाइ कृष्ण प्रसादलाई नगर शिक्षकमा नियुक्ति गरेको खुलेको हो। गत कार्तिक 1 गतेदेखि उनले माध्यमिक विद्यालयमा सामाजिक विषय पढाउने भन्दै नगर शिक्षकमा नियुक्ति लिएका हुन्। हवस् त, बर्दिया डायरी आजलाई यति नै। कमल पन्थी बिदा हुन्छु। नमस्कार।
बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। आयोजनाको रुट सार्न माग गर्दै स्थानीयले गरेको अवरोधका कारण सिंगटी लामसाङ्गु 132 केवी प्रसारण लाइन निर्माण कार्य प्रभावित भएको छ। दोलखाको भीमेश्वर नगरपालिकाको वडा नम्बर 8 को बोझ र 9 को झिगानेमा भइरहेको अवरोधका कारण आयोजनाले 5वटा टावरको निर्माण गर्न सकेको छैन। तिलोत्तमा हिमाली फुड प्रोडक्सन एन्ड रिसर्च सेन्टरले आफ्नो जग्गाबाट प्रसारण लाइन लैजाँदा व्यवसाय प्रभावित हुने भन्दै बोझमा एउटा टावर खडा गर्न दिएको छैन। प्रसारण लाइनको रुट सार्नु पर्ने र त्यसो नभए मुआवजा तथा क्षतिपूर्ति रकम बढाउन माग गर्दै स्थानीयले झिगानेमा 4वटा टावर निर्माण गर्न दिएका छैनन्।
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ। भोक लागेमा प्रीति खाऊ जोडे मन मैले तिमीमै।
आत्मविश्वास र सुन्दरता निखार्न तपाईलाई चाहिन्छ टर्मरिक र एल्मन्ड्सको प्राकृतिक गुण सहित चन्दनयुक्त औरा ब्युटी सोप।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विभिन्न मुलुकमा कोरोना संक्रमण फैलिँदै जाँदा विश्वमै आर्थिक मन्दी छाउन सक्ने त्रास बढेको छ। कोरोनाको संक्रमणले महामारीको रूप लिन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी र यसले विश्वमा आर्थिक मन्दी छाउने त्रासका कारण लगानीकर्ताहरूले वस्तु तथा विनिमय बजारमा लगानी गर्न छोडेका छन्। कोरोना भाइरसको आतंकले विश्वकै शेयर बजारमा ठूलो गिरावट आएको छ। यो साता मात्रै शेयर बजारबाट 10 खर्ब डलर गुमेको छ। यो सन् 2008मा विश्वमा छाएको आर्थिक मन्दी यताकै ठूलो गिरावट हो। कोरोना संक्रमण केही महिनाभित्रै नियन्त्रणमा लिन सकेर आर्थिक क्रियाकलाप सामान्य भए मात्रै आर्थिक मन्दीलाई रोक्न सकिने विज्ञहरूले औल्याएका छन्। चीनबाट सुरु भएको कोरोना संक्रमण हालसम्म 50 बढी मुलुकहरूमा फैलिसकेको छ। उत्पत्ति भएको थलोमा संक्रमितको संख्या घट्दै गए पनि अन्य मुलुकहरूमा संक्रमण फैलिने क्रम जारी रहेको भन्दै विश्व स्वास्थ्य संगठनले सतर्कता अपनाउन विश्व समुदायलाई आग्रह गरेको छ। चीनमा आज मात्रै थप 44 जनाको मृत्यु भएको छ भने 327 जना नयाँ संक्रमित फेला परेका छन्। यो संख्या पछिल्लो एक महिना यताकै न्यून हो। चीनमा संक्रमितको संख्या करिब 80,000 पुगिसकेको छ भने 2,790 जनाको मृत्यु भएको छ। चीनपछि दक्षिण कोरिया, इरान र इटली सबैभन्दा बढी प्रभावित भएका छन्। दक्षिण कोरियामा संक्रमितको संख्या 2,337 पुगेको छ। इरानमा 34 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 388 पुगेको छ। संक्रमित बढ्दै गएपछि इरानले मुस्लिमहरूको शुक्रबार हुने धार्मिक प्रार्थना स्थगित गरेको छ। आज मात्रै Nigeria, Lagos, Belarus, New Zealand, Netherlands, लिथुनियामा पहिलो पटक संक्रमण फेला परेको छ।
अब खेल प्रसङ्ग। हिमालयन शेर्पा क्लब सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्डकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा रूपन्देहीको गोर्खा बोइजलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरमा पराजित गर्दै हिमालयन शेर्पाले अन्तिम चारमा स्थान बनाएको हो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको हो। गोर्खाका सुजित बुढाथोकीको प्रहार गोलकिपर टेकेन्द्र थापाले बचाएपछि हिमालयन अन्तिम चारमा स्थान बनाउन सफल भयो। सेमी फाइनलमा हिमालयनले थ्री स्टार क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा भोलि सशस्त्रको एपीएफ र आयोजक सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुनेछ।
पाहुना टोली भारत सिक्किमको गान्तोक फुटबल क्लबलाई पराजित गर्दै आयोजक क्लब इलाममा जारी छैटौं my valley gold कपको दोस्रो चरणमा प्रवेश गरेको छ। इलामको टुडी खेलमा भएको खेलमा आयोजक टिमसँग गान्तोक 2-0ले पराजित भयो। माई भ्यालीलाई जित दिलाउन दुवै गोल जोडन जुनियर डेम्बेलेले गरे। प्रतियोगितामा भोलि दुई पटकको विजेता झापा 11 र एमएफसी दार्जिलिङ बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।